विश्वविद्यालयमा धेरै किसिमको हामी अनुसन्धानहरू गरिरहेको हुन्छौँ र त्यही अनुसन्धानमा एउटा पेट्रोलबाट चल्ने गाडीलाई, पुरानो गाडीलाई चाहिँ इलेक्ट्रिक गाडीमा कन्भर्ट गर्न सकिन्छ र कसरी गर्न सकिन्छ भन्ने एउटा हामीले अनुसन्धानबाट आएको निष्कर्ष हो यो, जसमा चाहिँ हामीले अहिले 10 वर्ष, 15 वर्ष, करिब 20 वर्षसम्म पुरानो पेट्रोल गाडी जसको इन्जिन अथवा गियर बक्स अथवा कुनै समस्या आएर त्यसलाई काम नलाग्ने अवस्थामा पुग्न आँटेको अथवा धेरै पुरानो भएर धेरै वातावरणको जुन मापदण्डहरूबाट पार गरिसकेको त्यस्तो गाडीहरू छन् भने त्यसको इन्जिन निकाल्ने र त्यो इन्जिनको ठाउँमा इलेक्ट्रिक मोटर हाल्ने र पेट्रोल ट्याङ्कीको ठाउँमा चाहिँ ब्याट्री राख्ने। र त्यो ब्याट्री हामीले धेरै अब अहिलेको नयाँ किनेको जस्तो इभी गाडी जस्तो पावरफुल त हुँदैन र त्यो आवश्यकता पनि हामीलाई पर्दैन, त्यो महँगो पनि हुन जान्छ। त्यसकारण हामीले 5 देखि 7 लाख रुपियाँसम्म खर्च गर्दाखेरि 100 किलोमिटरसम्म चल्ने गरी एउटा पेट्रोल गाडीलाई इभी गाडीमा कन्भर्ट गर्नको लागि चाहिने प्रविधिको चाहिँ हामीले रिसर्च गऱ्यौँ, त्यसलाई अनुसन्धानहरू गऱ्यौँ र 100 किलोमिटर प्रतिदिन एकपटक चार्ज गरेपछि 100 किलोमिटर चल्ने र म्याक्सिमम 50 किलोमिटर चल्ने कार चाहिँ अहिले हामीले विकास गरेर अहिले प्रयोगमा ल्याइसकेको अवस्था हो।
सरकारले पनि पेट्रोलियम पदार्थबाट चल्ने भन्ने जुन सवारी साधनहरू छन् तिनीहरूलाई चाहिँ विद्युतीयमा रूपान्तरण गर्नका लागि एक हिसाबले कानुनी बाटो पनि खुला गरिसकेको छ। यसलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ?
आजको दिनमा पनि कसैले पेट्रोल गाडी, डिजल गाडीलाई इभी बनाएर म ब्लू बुक नवीकरण गर्छु, त्यो अनुसारको म ट्याक्स तिर्छु भनेर चाहिँ त्यो अनुसारको व्यवसाय गर्छु भन्ने अवस्था अहिलेसम्म पनि छैन। त्यही भएर सायद सरकारले अब यसलाई चाहिँ कानुन बनाए पछाडि त कार्यविधि नियमावली सबै थोक कानुनभित्रै आइपुग्छ अथवा कानुनले बाटो पनि खोलिदिन्छ। त्यो हिसाबमा सरकारले अहिले लिएको जुन दिशा छ त्यो एकदम स्वागत योग्य छ। चाँडै गर्नु पर्थ्यो, अलि अगाडि नै गर्नु पर्थ्यो। कमसेकम नयाँ सरकार आएर यस्तो चिजलाई पनि एड्रेस गरिदिएकोमा हामी खुसी छौँ। तर यो नियम कानुन कहिले बन्छ, त्यो कानुनले नियमावलीहरू कहिले बनाउँछ, त्यो नियमावलीहरू प्रमाणीकरण भएर राजपत्रमा आएर यातायात व्यवस्था विभागले अब कसैले इभीलाई, पेट्रोल गाडीलाई इभी कन्भर्ट गरेर हामी ब्लू बुक नवीकरण गर्न आउँछौँ भन्यो भने हामीसँग त्यो ब्लू बुक नवीकरण गरिदिने कार्यविधिहरू छन्, आउनुहोस् भनेर भन्न सक्ने अवस्थामा कहिले पुग्छौँ, त्यसले मात्रै यसभन्दा अगाडिको व्यवसायलाई चाहिँ बाटो खोल्न सक्छ।
पेट्रोलियम पदार्थबाट चल्ने जुन सवारी साधनहरू छन् तिनीहरूलाई चाहिँ विद्युतीयमा रूपान्तरण गर्दै गर्दाखेरि तिनीहरूमा चुनौतीहरू पनि आउन सक्लान्। ती चुनौतीहरू चाहिँ के के हुन सक्छन्?
सबभन्दा मेन कुरा भनेको टेस्ट एन्ड सर्टिफिकेसन भन्छौँ हामी, जुन प्राविधिक मूल्याङ्कन र त्यसलाई सर्टिफाई गर्नुपर्छ। किनभने अब पुरानो कारहरूबाट इन्जिन निकाल्दाखेरि त्यो कारको तौलको सन्तुलन मिलाउनुपर्छ, ब्याट्रीलाई आफ्नो सेफ्टीको कुराहरू हुन्छ। यो सबै कुराहरूलाई चाहिँ हामीले रिसर्चबाट एक लेभलको काम अगाडि लिएर गयौँ र त्यसलाई राष्ट्रिय स्तरको सर्टिफिकेसन प्रोसेस के हो, नेपाल सरकारको जस्तै पेट्रोल गाडीबाट कति धुवाँ फाल्यो भने चाहिँ त्यसले स्टिकर नपाउने, ब्याट्री कस्तो खालको डिस्चार्ज भयो भने त्यो बिग्रेको हुने, यो सबै स्ट्यान्डर्डलाई सर्टिफाई गरेर अनि त्यो अनुसारको गाडीहरू इम्पोर्ट गरिन्छ। तर कन्भर्जन गर्दाखेरि हामीले अनुसन्धानले त केही देखायौँ, तर त्यसलाई प्रमाणीकरण राष्ट्रिय उसको मापदण्ड बनाइदिएर त्यो मापदण्ड अनुसार कन्भर्जन भयो भने चाहिँ त्यसलाई ब्लू बुक दिने अथवा त्यसलाई रजिस्ट्रेसन गरिदिने, त्यो मापदण्ड अनुसार भएन भने नगर्ने भन्ने किसिमको एउटा मापदण्ड बनाउनु पर्ने हुन्छ। र त्यही मापदण्ड बनाउने क्रममा चाहिँ अब हाम्रा विश्वविद्यालयले आर्जन गरेको अनुभवहरू, छिमेकी राष्ट्रहरूले पनि त्यस्ता मापदण्डहरूको लागू गरिसके, अन्य मुलुकहरूमा पनि त्यस्ता धेरै कामहरू भएका छन्। यो सबै चिज लगाएर विज्ञ सहितको एउटा समिति बनाएर त्यो समितिबाटै न्यूनतम मापदण्ड, ब्याट्रीको मापदण्ड हुन्छ, मोटरको मापदण्ड हुन्छ, त्यस पछाडि त्यहाँनिर तौललाई निर्धारण गर्ने मापदण्ड हुन्छ, स्पिडदेखि लिएर हरेक कुराको मापदण्डहरूलाई हामीले फिक्स गरेर त्यो मापदण्ड अनुसारको सर्टिफिकेसन पनि गरिदिनुपर्छ। कसैले इभी गाडी कन्भर्ट गर्यो भने अब त्यसलाई त्यो मापदण्ड अनुसारको सर्टिफिकेसन गरेर ल त्यो मापदण्ड पुरा गर्यो भनेर सर्टिफाई गर्ने एउटा एजेन्सी पनि चाहिन्छ हामीलाई। त्यो एजेन्सीले त्यसलाई सर्टिफाई गरिदिन्छ र त्यस पछाडि त्यसले प्रोसेस अगाडि बढ्छ।
अब काठमाडौं विश्वविद्यालयले चाहिँ जुन तरिकाले विद्युतीय सवारी साधनका लागि आवश्यक पर्ने जनशक्ति र उनीहरूलाई आवश्यक पर्ने तालिम पनि दिन हामी तयार छौँ भनेर भनिरहेको अवस्था छ, यो बारेमा चाहिँ के हो, उनीहरूले पाउने तालिमको प्रकृति कस्तो हो?
अब यो रूपान्तरणमा गयो भने अहिलेसम्म हामीले रूपान्तरण गर्ने local human resource, local man power हामीसँग छैन। त्यो म्यान पावरहरूलाई पनि ट्रेनिङ गर्नु पर्यो। जस्तै अहिलेसम्म हामीले वर्कसपमा पेट्रोल गाडीहरू मर्मत गरिरहेका जुन ग्यारेजहरू छन्, अब त्यस्तोबाट हुन्छ कि अथवा अलिकति राम्रो वर्कसपबाट हुन्छ कि उहाँहरूलाई ट्रेनिङ गरेर उहाँहरूलाई पनि क्यापासिटी बिल्डिङ भन्छौँ, क्यापासिटी बिल्डिङ गरिदिएर उहाँहरूलाई त्यो ग्यारेजलाई पनि इलेक्ट्रिक गाडी कन्भर्ट गर्न चाहिने टुल, मेसिनरी, इक्विपमेन्टहरूलाई हेल्प गरिदिएर अनि मात्रै यो अगाडि बढ्छ। त्यस कारण अहिले एउटा विश्वविद्यालयले एउटा गर्यो, साझा यातायातले एउटा गर्यो भनेर फाउन्डेसन तयार भएको छैन। यसलाई नियम कार्यविधिहरू आउनु पर्यो, क्यापासिटी बिल्डिङहरू गरिदिनु पर्यो, टेस्ट सर्टिफिकेसनहरू गर्नु पर्यो र जो व्यवसायीहरू यसमा अगाडि जान चाहन्छन् तिनले लगानी गरेर त्यो लगानीको प्रतिफल आउन सक्छ है भन्ने एउटा वातावरण बनाइदियो भने मात्रै यो अगाडि बढ्छ, होइन भने त अहिले पनि यो च्यालेन्जिङ स्टेटमै देख्छौँ हामी।
हलुका आकारका विद्युतीय सवारी साधनहरू चाहिँ नेपालमा नै बनाउन सक्ने सम्भावना कति छ, यो बारेमा अध्ययन भएको छ कि छैन, भएको भए कति समयसम्ममा यो चाहिँ कार्यान्वयनमा आउला, यसको उत्पादन कहिलेदेखि होला, के देख्नु भएको छ?
भएको छ। हामीले विश्वविद्यालयले नै नेपालमै एउटा हलुका इलेक्ट्रिक सवारी साधनको नेपाल अनुकूल डिजाइन र नेपाल अनुकूल म्यानुफ्याक्चरिङ गर्न सक्ने डिजाइनको विकास पनि हामीले गरेका छौँ र त्यसमा पनि हामीले केही प्रयोगहरू भइरहेका छौँ। त्यो पनि हामी अगाडि ल्याउन चाहन्छौँ। हाम्रो लङ टर्ममा गोल त्यही हो। अहिले रूपान्तरणबाट जाउँ, रूपान्तरणमा जाँदाखेरि धेरै पार्ट्सहरू किनेर लिएर आउने, त्यो पार्ट्सहरूको टेस्ट सर्टिफिकेसन गरेर त्यसलाई रूपान्तरणमा जाने, तर अनि भविष्यमा चाहिँ हलुका सवारी साधन इभी चाहिँ नेपालमै त्यसको उत्पादन हुनुपर्छ भन्ने हिसाबमा पनि हामीले केही अनुसन्धानहरू गरेका छौँ। एउटा प्रोटोटाइप गाडी बनाइसकेको पनि छौँ हामीले र त्यसको टेस्टिङ फेजमा छौँ हामी अहिले।